जिल्लाको नलाङ होइन त, सिद्ध गाउँपालिका, सिद्धलेक गाउँपालिका वडा नम्बर 1 अवस्थित नलाङ सुन्दरपानी भालु। यहाँ चाहिँ टालटुल गर्ने, हजुर भन्नु, टालटुल गर्ने कार्यक्रम हुँदैछ। यहाँ खाजा खुवाउनु भयो दही चिउरा मिठो उहाँले चाहिँ नमस्कार उहाँलाई धन्यवाद।
उहाँले यता र उता गर्न लाएर यहाँ सिधै माथि भने अब त छक्कै आउँछ नि त बुवा।
यता कामको थकान मेटाउने एकछिन खाजा खाने कार्यक्रममा हुनुहुन्छ।
भने अब तपाईँले पश्चिम भने त पश्चिम त भने मैले।
ल पानीको धारा, कटहरको रुख।
कहाँ छ भनेर
कुमार सर दही मिठो छ नि?
मजाको छ।
मजाको छ।
सम्पदा मठ मन्दिरको सरसफाई, पुनरुत्थान, पुनर्निर्माण लगायतका।
युवा पलायन भएर यस्ता बस्तीहरू पुरै सुनसान भएको छ। यो बोटमा चाहिँ लिची लटरम्मै लिची फलेको रहेछ। अब खाने बेला चाहिँ अलि भएको छैन, खाने बेला भएको छैन, तर राम्रोसँग लिची फलेको छ। यता सँगैको चाहिँ कटहरको रुख हो, तर कटहरको रुखमा चाहिँ एउटा पनि दाना लागेको रहेनछ यसपालि। के भएको हो?
यहीँ
यता यो अम्बाको बोट छ, अम्बा।
अनि बस्ने ठाउँ नभए होइन, यहीँ।
ल गाउँले परिवेश, गाउँले जनजीवन, यति रमाइलो वातावरण धादिङ जिल्लामा हुँदा पनि बस्ती चाहिँ पातलो, त्यहाँ माथि जनसङ्ख्या एकदमै पातलो, युवाहरू चाहिँ विदेश पलायन, सहर पलायन भएको कारणले गर्दाखेरि गाउँ बस्ती सुनसान शून्य भएको देखियो। यहाँ हामी चाहिँ धादिङको सिद्धलेक गाउँपालिकामा आज घुम्न आएको। यहाँबाट हामी धादिङ बेसी पनि देख्न सकिन्छ। सायद यो बजार धादिङ बेसी बजार हो। धादिङ बेसी बजारबाट हामी 10-12 किलोमिटर दक्षिण पश्चिमतिर छौँ जस्तो लाग्छ मलाई। यहाँबाट हिमाल पनि देखिन्थ्यो अरे। हिमाल त अब आजभोलि त हामीले सम्झने पानी छम्किने भने जस्तै भएको छ। हिमालमा हिउँ पनि घटेको अवस्था, त्यहाँमाथि तुवालो, कुहिरो, हुस्सु, मौसम क्लियर नभएको कारणले गर्दाखेरि हुस्सु अथवा तुवालोले गर्दाखेरि त्यो हिमाल त केही पनि देख्न पाइएको छैन। तैपनि गर्मी चाहिँ गर्मी गर्मी नै रहेछ। अलि लेक भएको कारणले शीतल पनि छ। उत्पात गर्मी चाहिँ बेसी, धादिङ बेसी जस्तो गर्मी चाहिँ छैन। पुरानो घर, अब यो घरहरूको अवशेष अब देख्दा पनि नोस्टाल्जिक हुँदै जान्छ मन। यहाँ अब सायद धेरै युवा पिँढीलाई थाहा छैन होला, ढिकी, जाँतो ढिकीको चलन थियो। यो चाहिँ ढिकी छैन, अब अहिले त चलनमा छैन, सबै इलेक्ट्रिक आइसक्यो।
यहीँ भए पनि तरकारीको स्याहार मजाले हुन्छ क्या। त्यसमा चाहिँ।
आउँदैन। अरे उहाँकै घरमा छ नि त्यो त। यहाँ त अब त्यतिखेर कसले।